नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन एसटी। वेल दर्शकवृन्द, आज हामीले कार्यक्रम चिया गफमा एक यस्ता व्यक्तित्वलाई निम्ताएका छौँ जसले झन्डै 15 वर्षभन्दा बढी छाला तथा यौन रोग विशेषज्ञको रूपमा काम गरिसक्नु भएको छ र उहाँले भर्खरै मात्र Healthy Skin Clinic and Research Center भनेर पनि खोलिसक्नु भएको छ। र स्पेसली आजको यो एपिसोडमा हामी छाला र यौन रोगसँग रिलेटेड कुराकानीहरू हामी गर्नेछौँ। स्पेसली एसटिआई, एसटिडी भनेको के हो र छालासँग रिलेटेड कुराहरू र कतिपय चाहिँ यो हुन्छ नि तपाईँको चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिजहरू लागेको खण्डमा या तपाईँहरूलाई त्यसको शङ्का लागेको खण्डमा या तपाईँहरू त्यो रोगको पीडित हुनुहुन्छ भने हामीले कुन डक्टरसँग भिजिट गर्ने या कुन चाहिँ विशेषज्ञसँग चाहिँ गएर हामीले उचित परामर्श लिने भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र मोर ओभर हामी छाला तथा यौन रोगसँग चाहिँ आज त्यो टपिकमा रहेर कुराकानी गर्नेछौँ। वेल, आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ 15 वर्षको एक्सपिरियन्स बोकिसक्नु भएको छाला तथा यौन रोग विशेषज्ञ डाक्टर सूचना मरठाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रम चिया गफमा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
चिया पनि पिउँदै गफ गरौँ है त, प्लिज।
हस्
अब चेयर्स गरौँ चियाकै।
हस् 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 हस्, Thank you.
चेयर्स। हेर्दा हेर्दै 15-16 वर्ष बित्यो है यो इन्डस्ट्रीमा।
बित्यो। हजुर हजुर
कस्तो लाग्दो रहेछ अब एज अ डर्माटोलोजिस्ट होइन, एज अ भनौँ न अब यो क्षेत्रमा काम गर्दाखेरि, अब तपाईँ त डर्मासँग मात्रै रिलेटेड होइन क्या, अब सूचनाजीको कुरा गर्दाखेरि चाहिँ अब तपाईँ छाला तथा यौन रोग विशेषज्ञ भनेर पनि हामी चिन्छौँ है।
हजुर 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 हजुर, यस, हजुर
अब मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लागेको क्या, जस्तो अब हामीले डर्माटोलोजिस्ट चिन्छौँ, छाला रोग विशेषज्ञ, तर छाला रोग विशेषज्ञ पनि यौन रोग विशेषज्ञसँग चाहिँ कसरी कनेक्टेड भयो भन्ने कुरालाई चाहिँ अलिकति हजुरले क्ल्यारिफाई गरिदिनुहोस् न यसलाई।
हजुर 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 हजुर। यो चाहिँ हाम्रो कस्तो हुन्छ भने like that is also a part of external thing नि, अलिकति इन्टर्नल कुरा, अलिकति युटेरस एन्ड भित्रको कुराहरू चाहिँ गाइनेकोलोजिस्टले हेर्नुहुन्छ, तर अलिकति एक्सटर्नल रिलेटेड कुरा चाहिँ डर्मेटोलोजिस्टले हेर्छौँ।
हो हो हो
धेरैलाई थाहा छैन यो, हजुर मात्रै होइन, लाइक म्याक्सिमम् 90%, 95%लाई नै थाहा छैन होला यो कुरा।
okay, right right,
हाम्रो चाहिँ we are specialized for sexually transmitted diseases के।
okay
हाम्रो डिग्री नै डर्मेटोलोजिस्ट एन्ड भेनेरियोलोजिस्ट हो। त्यो भनेको चाहिँ dermatologist skin doctor जुन सिम्पल ल्याङ्ग्वेजमा भयो एन्ड साइन्टिफिक टर्म डर्मेटोलोजिस्ट भयो।
okay okay, हजुर,
भेनेरियोलोजिस्ट भनेको अब सेक्सुअल हेल्थ रिलेटेड एक्सपर्ट चाहिँ भेनेरियोलोजिस्ट हो।
यौन रोग, ओके।
त्यस कारणले हाम्रो डिग्रीमै we are dermatologist and venereologist.
So भने पछाडि अब कतिपय जस्तो एसटिआई होइन, एसटिडीको प्रब्लम भएको मान्छेहरूले चाहिँ they can contact dermatologist also होइन?
हजुर हजुर, एकदमै एकदमै, they should go for the dermatologist first, किनभनेदेखि हाम्रो चाहिँ त्यो नै हाम्रो specialization, one of the major specialized topic नै हाम्रो त्यो हो।
किनभने प्रायः नर्मल मान्छेहरूलाई इभन हामीलाई पनि थाहा थिएन कि यो कुराहरू होइन।
हजुर, थाहा छैन, धेरैलाई थाहा छैन।
जस्तो अब मलाई केही अब भनौँ न अलिकति प्राइभेट पार्टहरूमा प्रब्लम आयो भनेदेखि चाहिँ म गाइनोकोलोजिस्टकोमा जानुपर्छ भन्ने मेन्टल्ली हामी प्रिपेयर हुन्छौँ नि त।
हजुर, गाइनेकोलोजिस्टकोमा गइन्छ। ट्रु ट्रु,
सो अब आजबाट चाहिँ हामी के क्लियर हुनु पर्यो भन्दाखेरि स्पेसली यो एसटिडी र एसटिआई भनेको चाहिँ लोग्ने मान्छेलाई भन्दा पनि छोरी मान्छेहरूमा चाहिँ हुने बढी प्रब्लम हो नि त होइन र?
दुवैमा हुन्छ, तर रिलेटिभली फिमेलमा हुने चान्स बढी हुन्छ।
तर म्याक्सिमम् किन किन हुन्छ यो प्रब्लम चाहिँ?
किन हुन्छ भनेदेखि एउटा त अब फिमेलको अलिकति अर्ग्यानहरू नै अलि भित्र हुन्छ नि त, भित्र हुन्छ, जस्तो लाइक मेलहरूको एउटा त अलिकति ओपन हुन्छ, त्यो भएपछि भेन्टिलेसन सर्कुलेसनहरू ज्यादा मेन्टेन हुन्छ।
हजुर हजुर, ओ ओके,
फिमेलको सबै भित्रभित्रै हुने भयो, त्यो भएपछि चाहिँ ब्याक्टेरियाहरू ग्रो गर्यो भने पनि ओपनमा त्यो चिज चाहिँ यताउता सर्कुलेट हुने भयो होइन, तर क्लोजमा चाहिँ त्यहीँ नै रहने भयो नि त, एउटा त्यो भयो।
फास्ट, अह अह हो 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 हो
अर्को कुरा चाहिँ कस्तो हुन्छ भने मेलमा चाहिँ अलिकति केही भयो भने देखिहाल्छ बाहिरै भएको भएर, फिमेलमा चाहिँ पछि धेरै पछि मात्र देखिन्छ, कति कुरा त देखिँदै देखिँदैन, असिम्टोमेटिक पनि गइदिन्छ।
हो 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 है,
त्यो भएर चाहिँ फिमेलहरूमा अलिक जटिल भएपछि देखिन्छ र डिटेक्सन पनि ढिलो हुन्छ, त्यो चाहिँ प्रब्लम।
ओ सो भने पछाडि लेडिजहरूले चाहिँ म्याक्सिमम् कति टाइमको पिरियडमा चाहिँ हामीले आफ्नो भनौँ न प्राइभेट पार्ट्सहरूको पनि चेकअप चाहिँ गर्नु पऱ्यो त्यसो भने?
हजुर, यस्तो हुन्छ। अब जस्तो सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरू चाहिँ कतिको चाहिँ त अब सिम्टम आएपछि नै देखाउने रुटिन चेकअप भन्ने चाहिँ हुँदैन होइन, त्यस्तो रुटिन चेकअप गर्नै पर्छ भन्ने हुँदैन।
Okay
जस्तो रुटिन चेकअपहरू चाहिँ पाठेघरको मुखको क्यान्सरहरूको लागि चाहिँ हामीले रुटिनली गर्न सक्छौँ, एसटिआईकै लागि भनेर चाहिँ रुटिन चेकअपहरू जरुरी हुँदैन।
okay okay.
तर कस्तो भने हाई रिस्क बिहेभियर भन्छ, जस्तो पार्टनरहरू मल्टिपल छ होइन, अनि त्यसपछि अब अलिकति यो खालको इस्युजहरू ज्यादा छ भने अब आफूले नै आफूलाई अलि रिस्क क्याटेगोरीमा राख्न सक्ने छ भने, त्यस्तो हिस्ट्री छ भने चाहिँ हजुरहरूले बेला बेलामा स्पेसल्ली फिमेलले चाहिँ गोनोरिया एन्ड क्लमाइडिया भन्ने दुईवटा टेस्ट चाहिँ यो दुईवटाको लागि चाहिँ टेस्ट गर्दा बेस्ट हुन्छ।
Okay. गर्ने।
किन भन्दा यो चाहिँ धेरै समयसम्म असिम्टोमेटिक पनि गइदिन सक्छ, सिम्टम नआउने, भित्रभित्रै इन्फेक्सन चाहिँ हुने, डिजिजमा चाहिँ कन्भर्ट नहुने, जुन एसटिआई र एसटिडी भन्यौँ नि हामीले, sexually transmitted infection, sexually transmitted disease.
हजुर हजुर हजुर। infection डिजिजमा।
Disease बनाए चाहिँ सिम्टम देखिने, डिजिज भएपछि त हामी जचाउन गइहाल्छौँ, तर साइलेन्ट इन्फेक्सन भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ स्पेसल्ली फिमेलमा गोनोरिया एन्ड क्लमाइडिया दुइटा एकदमै इम्पोर्टेन्ट छ।
हजुर हजुर। अह।
यसको चाहिँ सिम्टम पनि लेट आउँछ, तर यदि आफू हाई रिस्क क्याटेगोरीमा हो भने चाहिँ यो टाइमली लाइक अब यति नै भन्ने त छैन, 6 मन्थली जस्तो हामीले सो that बिचबिचमा चेकअप means गऱ्यौँ भने।
ओ, जसको चाहिँ मल्टिपल पार्टनर्सहरू छन् र त्यो अलिकति त्यो एक्टिभ हुने मान्छेहरूलाई चाहिँ त्यो चाहिँ चेक गर्नु पर्यो।
यस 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 यस
नर्मली जसको आफ्नो सिङ्गल पार्टनर छ या त्यस्तो भने त्यो प्रब्लम चाहिँ भएन, त्यस्तोमा रिस्क भएन।
हो, त्यस्तोमा रिस्क भएन, त्यस्तोमा रिस्क भएन।
अब एसटिआई प्रब्लम भनेको चाहिँ जस्तो भनौँ न, अब कस्तो कस्तो खालको प्रब्लमहरूलाई चाहिँ हामीले एसटिआई प्रब्लम भनेर या एसटिडी भनेर चाहिँ बुझ्न सक्छौँ त?
हजुर हजुर हजुर। यसमा चाहिँ अब फिक्स नम्बर अफ डिजिजेसहरू नै छ। जस्तो हामीले जेनरल पब्लिकले बुझ्नको लागि चाहिँ एसटिआई भनेको चाहिँ नि एउटा लाइक एसटिडी भनेको चाहिँ एउटा चाहिँ डिस्चार्ज भएर प्रेजेन्ट गर्न सक्छ होइन। डिस्चार्जहरू मेलमा पनि डिस्चार्ज हुनसक्छ, फिमेलमा पनि डिस्चार्ज हुनसक्छ होइन।
ओके
फिमेलमा भयो भने परभजाइनल डिस्चार्ज, मेलहरूमा चाहिँ इभन पिसाब गर्ने ठाउँ पिनाइल उसबाटै डिस्चार्जहरू हुन्छ होइन, ओपनिङबाटै।
ओके। अह
त्यसपछि अर्को भनेको चाहिँ ग्रोथहरू, ग्रोथ भनेको चाहिँ जस्तो मुसाहरू आउने, जेनाइटल एरियामा मासु पलाउने टाइपको भनौँ न, बुझ्दाखेरिमा मासु पलाउने ग्रोथ, त्यसमा चाहिँ केही कुरा बढेको हुन्छ, त्यो हुन्छ।
अह। ओ ओ ओ।
त्यसलाई हामी कमन एउटा सबसे कमन चाहिँ जेनाइटल वार्ट भनेर हुन्छ।
ओके।
त्यसपछि अलिकति अलिकति अर्को पनि कमन बट अलि लेस कमन चाहिँ मलुस्कम भन्ने हुन्छ, मलुस्कम कन्ट्याजियसम भन्ने हुन्छ। त्यो पनि एउटा भाइरसले गर्दा हुने चिज हो, त्यो पनि एउटा ग्रोथ देखिन्छ, सानो सानो बिबिराहरू, सेतो बिबिराहरू जस्तो।
इचनेस हुन्छ के हुन्न त्यसले?
यो दुइटै असिम्टोमेटिक, सिम्टम हुँदैन, खालि ग्रोथ मात्र देखिन्छ, सिम्टम चाहिँ के पनि हुँदैन, चिलाउने, दुख्ने, पोल्ने के पनि हुँदैन यसमा।
ओ
अर्को क्याटेगोरी अफ सेक्सुअली ट्रान्समिटेड डिजिजमा चाहिँ अल्सरहरू हुन्छ, घाउ जस्तो बनेर आउँछ होइन।
ओके।
त्यो घाउ भएपछि पनि हामीले अब कन्सल्टेसनहरू गर्नु पर्यो, कस्तो खालको घाउ हो, सेक्सुअली ट्रान्समिटेड डिजिज हो कि होइन, अरू खालको डिजिज हो कि, त्यो खालको हुन्छ। अर्को भनेको चाहिँ लाइक यो हाम्रो ग्रोइनहरूमा होइन, अलि अलि प्राइभेट एरियाहरूमा चाहिँ डल्लो डल्लोहरू, ठुल्ठुलो डल्लो जस्तो पलाउनेहरू, त्यस्तो भयो।
ओके।
यस्ता यो सिम्टमहरू चाहिँ कमन हो सेक्सुअली ट्रान्समिटेड डिजिजमा।
ओ, त्यो जस्तो एसटिआई र एसटिडी भनेको चाहिँ यिनीहरू चाहिँ क्योर गर्न सकिन्छ कि सकिँदैन यदि उपचारले?
हजुर, मजाले सकिन्छ, मजाले सकिन्छ। मोस्ट अफ the एसटिडिजहरू सबै क्योरेबल हो। लाइक फर इक्जाम्पल अब एचआइभी एड्स पनि वान अफ the STDs नै हो होइन।
हो हो हो, सर्ने।
यो चाहिँ अब लाइफ लङ औषधि खानु पर्यो, सप्रेस गर्नु पर्यो, त्यो किसिमको हुन्छ। अरू चाहिँ नै म्याक्सिमम् चाहिँ यस्तो जटिल हुँदैन, धेरै जटिल हुँदैन, हामीले मजाले नै ट्रिट गर्न सक्छौँ।
ओके। अब जस्तो मैले सुनेको चाहिँ एसटिआई एसटिडी प्रब्लम चाहिँ यदि अब त्यो भनौँ न तपाईँले चाहिँ मल्टिपल पार्टनर्ससँग मात्रै त्यो फिजिकल भएर होइन कि अब कतिपय वासरुमहरू हामी पब्लिक वासरुमहरू युज गर्दाखेरि पनि त्यसले गर्दाखेरि पनि त्यो एसटिआई या एसटिडीको प्रब्लम आउँछ भन्छन्, त्यो चाहिँ कतिको सत्य हो?
हजुर, हो हो, हजुर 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 हजुर। त्यसलाई ठ्याक्कै एसटिआई नै चाहिँ भन्न मिल्दैन। त एसटिआई एसटिडिजको डेफिनेसन नै के हो त भन्दाखेरिमा आफ्टर फिजिकल कन्ट्याक्ट भन्ने नै छ कि disease which is transmitted after physical contact होइन, फिजिकल कन्ट्याक्टबाट सर्ने डिजिजहरूलाई नै एसटिडी भन्छ।
अह।
लाइक फर इक्जाम्पल जुन मैले भने हजुरलाई पिबी डिस्चार्जहरू होइन, डिस्चार्जहरू जुन हुन्छ त्यो चाहिँ नै it's not purely STD के, यो चाहिँ it can be acquired, like यो चाहिँ धेरै मल्टिपल वेबाट आउन सक्छ।
ओके। आउने। ओके।
त्यस कारणले यसलाई प्योरली एसटिडीको क्याटेगोरीमा नराखे पनि हुन्छ।
युटिआईमा राख्न सक्यो त्यसलाई चाहिँ?
युटिआई होइन, हुन चाहिँ त यो भजाइनल इन्फेक्सन नै भयो। UTI is completely different, फेरि भजाइनल इन्फेक्सन नै हो, तर भजाइनल इन्फेक्सन can be धेरै because of धेरै कारण, ड्यु टु भेरियस रिजन्स, त्यो मध्ये one of the reason is STD.
ओके। अह। okay. Okay.
अब अरू रिजनले पनि अक्वायर हुनसक्छ, जस्तो क्यान्डिडियासिस, ट्राइकोमोनियासिस होइन, यिनीहरू कुराहरू चाहिँ अब अलिकति हाइजिनहरू मेन्टेन भएन भने त्यो कुराले त्यसरी आउन सक्छ होइन। अलिअलि एउटा दुईवटा डिजिजहरू इभन विथ यो वासरुमहरूबाट पनि सर्न सक्छ। त्यस कारणले यसलाई चाहिँ प्योरली एसटिडी नै चाहिँ नभन्न पनि सकिन्छ। अब यो डिपेन्ड्स, अब उहाँलाई हिस्ट्री लिएर अनि हामीले सबै कुरा एक्सट्र्याक्ट गरिसकेपछि मात्र त्यो यो हो कि होइन, अनि त्यति बेला पार्टनर ट्रिटमेन्ट जरुरी छ कि छैन, अब त्यो कुरा इम्पोर्टेन्ट हुन्छ।
नभन्न पनि सकियो। अह।
जस्तो लाइक उहाँको सिङ्गल पार्टनर, अब हस्बेन्ड मात्रै हुनुहुन्छ, अब फिमेलमा अथवा मेलको चाहिँ ओन्ली वाइफ हो, अरूसँग एक्सपोजर छैन भनेदेखि चाहिँ नि अब हामीले त्यही हिसाबले क्याटेगोराइज गर्नु सक्छौँ। अथवा कतिको त अनम्यारिडमै पनि विदाउट सेक्सुअल कन्ट्याक्ट पनि यो कुराहरू देखिन सक्छ।
अह।
अब त्यो भनेपछि त्यति बेला चाहिँ यो एसटिडी भएन, अब अलिकति सेक्सुअल एक्सपोजर छ भने चाहिँ भयो। अब कति कुरा चाहिँ अब यो पिभी डिस्चार्जकै जुन डिस्चार्ज हुनेकै कन्डिसनमा सेतो पानी बग्ने जुन हुन्छ।
भयो है। त्यो कतिको चाहिँ एकदम मैले बिचमा कुरा रोकेँ होइन, त्यो सेतो पानी बग्ने पनि कसैको चाहिँ एकदमै बढी स्मेल आउने त्यो हुन्छ नि, साइडको मान्छेले पनि थाहा पाउने एकदमै त्यो ब्याड स्मेल आउने हुन्छ, कसैको चाहिँ ठिक ठिकै हुन्छ।
हजुर हजुर, हो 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 हो, हजुर हजुर, हो हो।
त्यो एकदमै ब्याड स्मेल नै आउने छ भने त्यो प्रब्लमलाई चाहिँ के भन्ने त अब?
त्यसमा चाहिँ अब इन्फेक्सन भएको चान्सेस धेरै भयो होइन। जति बेला गनाउने पानी आयो भने चाहिँ नर्मल चाहिँ नन इन्फेक्टिभ हुन्छ, त्यो नर्मल पनि आउँछ, नर्मल्ली पनि आउँछ होइन।
ओ, त्यो गनाउने पानी आयो भने चाहिँ। ओके। हो हो हो, अह।
अनि त्यो नर्मल्ली आउनेको चाहिँ जेनरली कस्तो हुन्छ भने साइक्लिकल हुन्छ, जस्तो जस्ट पिरियडको अगाडि बढ्ने, साइकलको बिचमा बढ्ने, यसरी एउटा पिरियडिक फ्लक्चुएसन हुन्छ, टाइम अनुसारको पिरियड अनुसार फ्लक्चुएसन हुन्छ।
या। अह। त्यसमा चाहिँ रिस्क भएन।
त्यो चाहिँ रिस्क भएन, त्यो चाहिँ नर्मल फेनोमेना भयो होइन।
ओके ओके ओके,
त्यही भएर कतिपय टाइम हामीलाई धेरैलाई यो आइडेन्टिफाई गर्न पनि गाह्रो हुन्छ।
हो नि।
जब यो सँगैसँगै अलिकति गनाउने हुन थाल्यो, अलिकति त्यो पानीको कलर डिफ्रेन्ट, धेरै पहेँलो अथवा अलिकति हरियो हरियो जस्तो टाइपको हुन थाल्यो, चिलाउने पोल्ने जस्तो सिम्टमहरू आउन थाल्यो भनेदेखि चाहिँ that is not normal. त्यसको बेलामा चाहिँ यस, हजुर
ओ, so we have to visit doctor है त्यो बेलामा चाहिँ। ओके, अब यो त भयो अलिकति हामीले एसटिआई र एसटिडीको विषयमा कुराकानी गऱ्यौँ होइन।
हजुर हजुर
अब तपाईँ एउटा छाला विशेषज्ञ भएको कारणले गर्दाखेरि पनि होइन, मलाई चाहिँ अब अर्को एउटा पनि प्रब्लम छ कि जस्तो त्यो प्रब्लम भनेको चाहिँ सेतो दुबीहरू आउने होइन, मान्छेहरूको अहिले यति धेरै प्रब्लम छ।
हजुर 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 हजुर, हो,
मेरो एकजना चिनेकै दिदीको उहाँको श्रीमानको के भने सुरुमा चाहिँ सानो दाग आएको थियो अरे कि सेतो, I don't know somewhere होइन, अनि पछाडि उसको भनाइअनुसार चाहिँ डक्टरले रङ मेडिकेसन दिएको कारणले गर्दा चाहिँ त्यो फैलिएर अहिले त पुरै मुख नै टाटेपाङ्ग्रे भएको छ क्या।
हजुर, अह, हजुर हजुर हजुर, उहुँ, उहुँ, उहुँ,
जस्तो यो सेतो दुबीहरू चाहिँ के कारणले आउँछ, अब यसको रोकथाम छ कि छैन, यो विषयमा नि अलिकति क्लियर गर्न पाएँ अझ राम्रो।
उहुँ, हजुर, अँ, हुन्छ हुन्छ। सेतो दुबी चाहिँ एकदम लाइक एज अ डर्माटोलोजिस्ट मैले कमनली नै हेर्ने कुरा हो, आइरहेकै हुन्छ।
ओके।
अनि यसमा चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट चाहिँ हाम्रो सोसाइटीमा चाहिँ एकदम नराम्रो सोसियल स्टिग्मा छ कि, सोसियल स्टिग्मा एसोसिएटेड होइन।
ओके।
अब सेतो दुबी छ भने ओहो त्यसको त सेतो दुबी छ, बिहे गर्न हुँदैन। कतिमा चाहिँ बिहे गर्ने बेलामा बिहे नै रोकिने होइन।
हो र?
एकदमै सेतो दुबी कुनै फिमेलको छ भने उसको बिहे नहुने एकदमै धेरै चान्स, ए उसको त सेतो दुबी छ भोलि, एक्ज्याक्टली यो चाहिँ वंशानुगत पनि हुनसक्छ, जेनेटिक पनि ट्रान्सफर हुनसक्छ, मदरलाई छ भने बेबीलाई पनि हुन सक्ने चान्सेस हुन्छ।
किन उसको बच्चामा पनि? ओ, ओके।
अनि त्यो सँगैसँगै अब यो यसको अब appearance wise I don't know एकदम धेरै सोसियल स्टिग्मा चाहिँ छ। अनि त्यस कारणले चाहिँ लाइक अवेरनेस पनि जरुरी छ। यो कुनै त्यस्तो कीटाणुहरूले भएको चिज होइन, यो आफ्नै बडी विदिनबाट आएको कुरा हो, बाहिरबाट केही चिजले भएको होइन।
ओके। ओके।
यसमा प्राइमरी चाहिँ के प्रब्लम भइरहेको हुन्छ भनेदेखि हाम्रो बडीले आफ्नै शरीरले आफ्नै रङ बनाउने चिज होइन, जसलाई चाहिँ हामी मेलानिन भन्छौँ।
ओके। हजुर।
हाम्रो स्किनको कलर कस्तो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो मेलानिनले डिटरमाइन गर्छ होइन।
ओके।
यो मेलानिन भन्ने पिगमेन्टलाई चाहिँ ड्यामेज गरिदियो, मेलानिन बन्न दिएन, मेलानिन बनाउने मेलानोसाइट भन्ने एउटा मेलानिनको फ्याक्ट्री सेल हुन्छ, त्यो फ्याक्ट्री सेललाई नै ड्यामेज गर्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ अब कलर आउने भएन, सेतो नै रहने भयो होइन।
अह। ओके। ओके।
यो चाहिँ स्पेसली अटो इम्युन हुन्छ, त्यो भनेको आफ्नै बडीले आफ्नै चिजलाई ड्यामेज गर्यो, आफ्नै शरीरले आफ्नै शरीरको पार्टको स्किनको पार्टको एउटा चिजलाई ड्यामेज गरिदियो, त्यसरी चाहिँ नि यो सेतो दुबी हुने हो।
ओके। ड्यामेज गर्यो। ओके। अनि फेरि काहीँ एउटामा स्टार्ट हुन्छ, त्यसपछि फुल बडीमै उसको फैलिएर जान्छ नि त होइन?
डिपेन्ड्स कसको अटो इम्युन ड्यामेजिङ क्यापासिटी कति छ त्यसमा डिपेन्ड गर्छ।
अह।
कसैको आउँछ आफै ठिक हुन पनि सक्छ, कसैको त्यो वार वार बढेर जान पनि सक्छ, पनि हुनसक्छ, कसै कसैको त्यही लेभलमा वर्षौँसम्म रहने पनि हुनसक्छ।
ओके। पुरै फेसै व्हाइट हुने पनि हुन्छ नि त। अह। ओके।
अब यो चाहिँ एकदम गाह्रो कन्डिसन हो कि यसमा चाहिँ न हामीले ठ्याक्कै भन्न सक्छौँ तपाईँको अब यो यति वर्षमा बढ्छ अथवा घट्छ भनेर न कुनै टेस्ट छ, न कुनै त्यस्तो स्कोरहरू छ गर्न मिल्छ, होइन, त्यो पनि छैन।
ओके। ओके।
अलिअलि प्रेडिक्ट गर्न सकिन्छ, जस्तो आउने दिनमा यो अलि अझै फैलेला कि अथवा यति यतिमै रहला कि भन्ने कुराहरू साइन्टिफिक स्कोर्सहरू चाहिँ छन्।
ओके।
तर हामीले पनि ठ्याक्कै अब बढ्छ नै घट्छ नै यतिकै रहन्छ, औषधिसँग कतिको रेस्पोन्सिभ हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै टु the point भन्न चाहिँ एकदमै गाह्रो हुन्छ, अझै पनि गाह्रो छ।
अझै पनि गाह्रो छ।
कुनै स्पेसिफिक टेस्टहरू त्यस्तो छैन। हामीले चाहिँ लाइक अब ट्रिटमेन्ट दिने एन्ड then follow-up गर्ने, हेर्दै जाने, उहाँकोमा कस्तो रेस्पोन्स आउँछ, कस्तो रिजल्ट आउँछ, कुन मेडिसिनले कतिको काम गर्छ, यो चाहिँ गर्दै जानुपर्ने हुन्छ।
सो भने पछाडि यो जब सेतो दुबी शरीरमा आउन थालिसके पछाडि चाहिँ अब त्यसको ठ्याक्कै उपचार भन्ने चाहिँ छैन।
हजुर, उपचार छ, तर कस्तो हुन्छ भने अब जस्तो फर इक्जाम्पल ट्युबरक्युलोसिस भयो, यसको त फिक्स डोज छ नि त।
छ नि, राइट।
यो खालको चाहिँ यसरी 2 महिना यो ट्रिटमेन्ट लिने, 2 महिनापछि यसरी 4 महिना यो ट्रिटमेन्ट लिने, यो ठाउँमा टिबी भए यति लिने, अर्को ठाउँमा टिबी भए यस्तो खालको ट्रिटमेन्ट यति समयसम्म फलो गर्ने भन्ने एउटा फिक्स छ नि त, त्यति खाएपछि सकियो भन्ने जस्तो छ।
छ, राइट।
तर अब यसमा चाहिँ त्यस्तो हुँदैन, यसमा चाहिँ त्यस्तो हुँदैन।
ओके।
अब हामीले हाम्रो गाइडलाइन चाहिँ छ, जस्तो 3% भन्दा लेस बडी सर्फेस एरियामा छ भने कस्तो खालको ट्रिटमेन्ट दिने, फेसमा छ भने कस्तो खालको ट्रिटमेन्ट दिने, औँलाको टुप्पोहरूमा छ भने कस्तो खालको ट्रिटमेन्ट दिने भन्ने खालको इन्टरनेसनल गाइड।
ओके। सब मेरो लिप्सहरूमा आयो भने
लिप्समा आयो भने चाहिँ लिप्स चाहिँ सबभन्दा डिफिकल्ट साइट हो।
है, किन?
लिप्स, लिप टिप भिटिलिगो भन्छ त्यसलाई चाहिँ, हाम्रो साइन्टिफिक टर्म चाहिँ भिटिलाइगो अथवा भिटिलिगो भन्छौँ हामी त्यसलाई, होइन, सेतो दुबीलाई साइन्टिफिक टर्ममा चाहिँ।
भिटिलिगो। ओके ओके।
यसको चाहिँ lip tip vitiligo is very tough to treat, होइन, किनभने लिप भनेको लिप भइहाल्यो, टिप भनेको लाइक औँलाको टुप्पाहरू, खुट्टाको औँलाको टुप्पाहरू टुप्पो टुप्पोमा आउने vitiligo is resistant to treatment भनेको ट्रिटमेन्टसँग धेरै यसले रेस्पोन्स गर्दैन।
treat. Okay ओके। टुप्पो टुप्पो भयो। रिजन त्यसको?
रिजन बिङ यो चाहिँ कस्तो हुन्छ भने जुन ठाउँमा चाहिँ कपाल हुन्छ त्यो ठाउँमा आएको सेतो दुबी चाहिँ फास्टर इम्प्रुभमेन्ट हुन्छ।
ओके।
किन? कपालको फेद भनेको चाहिँ हाम्रो यो मेलानिन भन्ने जुन स्किनलाई कलर दिने चिज हो, त्यसको चाहिँ फ्याक्ट्री जस्तै हो।
हजुर।
त्यहाँनिर चाहिँ एकदम झुप्पा झुप्पा परेर चाहिँ मेलानिन प्रोडक्सन हुने ठाउँ मेलानोसाइट चाहिँ त्यहाँ हुन्छ।
ओके।
त्यसले चाहिँ हाम्रो स्किनमा चाहिने मेलानिन चाहिँ प्रड्युस गरेर त्यहाँ प्रड्युस गरेर सबै स्किनमा फैल्याउँछ, होइन।
ओके ओके।
त्यस कारणले गर्दा जुन ठाउँमा कपाल छ त्यो ठाउँमा चाहिँ सेतो दुबी फास्ट इम्प्रुभमेन्ट हुन्छ, होइन।
ट्रिटमेन्ट। ओके।
Face one of the site, फेसमा आयो भने छिटो इम्प्रुभमेन्ट हुन्छ, किनभने मसिनो कपालहरू एकदम धेरै हुन्छ नि त, होइन।
किनभने त्यहाँ सानो सानो रेसा हुन्छ नि। हो हो हो
त्यस्तै गरिकन अब ओठमा कपाल हुँदैन, टुप्पो टुप्पोमा कपाल हुँदैन, पैताला हत्केलामा कपाल हुँदैन।
हो हो।
अब यस्तो ठाउँमा आएको सेतो दुबी चाहिँ एकदमै गाह्रो हुन्छ। सँगै सँगै तपाईँको फ्रिक्सन हुने एरियाहरू जस्तो नक्कल्सहरूमा आयो, होइन, अब यस्तो कुइनाहरूमा आयो, घुँडामा आयो, जुन ठाउँमा फ्रिक्सन भइरहन्छ त्यो ठाउँमा आउने सेतो दुबी पनि उपचार गर्नलाई अरू ठाउँमा भन्दा गाह्रो हुन्छ, गाह्रो हुन्छ।
ओके। गाह्रो छ, गाह्रो छ। तर उपचार चाहिँ सम्भव छ।
उपचार त एकदमै सम्भव छ, एकदमै सम्भव छ। राम्रो कुरा के छ भने अहिले त एकदम धेरै थरीको ट्रिटमेन्ट अप्सनहरू आइसकेको छ। जस्तो मैले नै मेरो यो डर्माटोलोजी ट्रेनिङ पिरियडमा हुँदाखेरिमा जति अप्सनहरू थियो, अहिले त्योभन्दा धेरै नयाँ अप्सनहरू आइसकेको छ। सो हामीसँग अप्सन चाहिँ एकदम धेरै छ, होइन।
ओके।
तर अब त्यही अब कस्तो चाहिँ यसमा प्रब्लम हो भने यही चिज यति नै समय गर्दा तपाईँको यस्तो नै आउटकम हुन्छ भनेर एकदमै प्रेडिक्ट गर्न चाहिँ सकिँदैन अहिलेसम्म पनि।
सकेको छैन अहिलेसम्मको स्टडीमा।
अब हामीले यसलाई फलो गर्ने, कुन चाहिँ ट्रिटमेन्ट दिँदाखेरिमा कस्तो आउटकम हुन्छ, त्यसमा कसरी मोडिफाई गर्ने, कसरी बेस्ट दिने भन्ने कुरा चाहिँ फलोअप गर्दै डिसाइड गर्नुपर्ने हुन्छ।
तर त्यो जुन त्यो सेतो दुबीले अरू फिजिकल प्रब्लमहरू त ल्याउँदैन नि उनीहरूलाई, त्यही स्किनमा त्यो ब्युटी हराउने भन्ने मात्रै हो होइन, cosmetic problem मात्रै भयो।
अरू फिजिकल प्रब्लम चाहिँ बिल्कुलै केही पनि ल्याउँदैन। हजुर, exactly, it's only a cosmetic problem, त्यस्तो अरू केही पनि हुँदैन।
यस्तो लेजरहरू या तपाईँहरूको जुन एस्थेटिक त्यो ट्रिटमेन्टहरूबाट चाहिँ त्यसको त्यो सोल्युसन गर्न सकिन्छ कि सकिन्न?
हजुर, यस्तो छ, एउटा टाइपको लेजर चाहिँ यसको लागि पनि अहिले आएको छ, यसको राम्रो रिजल्ट आइरहेको छ, होइन, एक्साइमर लेजर भनेर।
ओके।
तर अब त्यसको चाहिँ कस्तो छ भने एउटा त त्यो ओन्ली लेजरले, एक्जाइमरले मात्रै पनि भिटिलाइगोलाई कम्प्लिटली काम गर्दैन। मल्टी मोडालिटी ट्रिटमेन्ट भने मल्टिपल टाइप अफ ट्रिटमेन्ट लगाउने, खाने, अनि यो लेजर, अनि अर्को चाहिँ स्पेसल्ली यसलाई चाहिँ घाममा देखाउने फोटोथेरापी भन्छ कि घाम is biggest therapy for this के, होइन।
okay.
यो चाहिँ कस्तो भने हामीले चाहिँ भिटिलाइगो भएको मान्छेलाई चाहिँ तपाईँ एटलिस्ट आफ्नो सेतो दागहरूलाई चाहिँ दिनमा 10-15 मिनट चाहिँ देखाउनु, घाम देखाउनु भनेर भन्छौँ।
ओके। तर घाम पनि कुन टाइमको घाम हो नि त फेरि।
घाम पनि अब यसमा चाहिँ कस्तो भने अब अलिकति जाडो छ भने अलि दिउँसोको घाम चाहिन सक्छ, अब अलिक गर्मीमै बिहानको घाम, आफ्नोलाई चाहिँ धेरै नपोल्ने गरी, होइन, ठिक्क आफ्नो स्किनलाई चाहिँ ओभर प्रेसर नहुने गरी, धेरै नपोल्ने गरी, अनि सेतो भएको ठाउँ चाहिँ घामले इजिली रातो हुन्छ, अनि हल्का फेन्ट रेड देख्ने बित्तिकै त्यो चाहिँ छोडिदिनु हो, त्यो चाहिँ अनि घाम चाहिँ विथड्र गर्नु भनेर त्यसरी चाहिँ हामीले अलिकति इन्स्ट्रक्सनहरू दिनुपर्ने हुन्छ।
ओके। ओके, त्यो मर्ज हुन्छ नि त आफ्नो। त्यो एउटा चाहिँ नेचुरल उपाय चाहिँ अपनाउन सकियो है।
नेचुरल उपाय त्यो चाहिँ अब जस्तो कसैलाई छ भने हजुरहरूले एटलिस्ट घाममा पनि बेला बेलामा एक्सपोज गर्नुभयो भने हुनसक्छ, त्यसबाट मात्रै पनि इम्प्रुभमेन्ट आउन सक्छ।
तर सनस्क्रिन चाहिँ लाउनु पऱ्यो नि फेरि।
त्यसपछि सनस्क्रिन लाउन पर्यो। जस्तो फेसहरूको छिटो इम्प्रुभ हुने अर्को रिजन त्यो पनि हो।
त्यसपछि चाहिँ ए किन फेस एक्सपोज भइरहेको हुन्छ नि।
फेस त एनी टाइम घाममा एक्सपोज भइराख्यो नि त होइन, बडी पार्ट्सहरूभन्दा यो त एक्सपोज भइराख्यो।
ए ओके, ए त्यो बेलामा चाहिँ त्यो दुबी आएको मान्छेहरूले घाममा देखाउनुमा चाहिँ they don't have to apply sunscreen,
They don't have to apply sunscreen. Sunscreen apply गर्यो भने त फेरि त्यसले एउटा सिल्डिङ गर्यो, घामलाई उ गर्यो नि त, ब्लक गर्यो नि त।
cover गरिदिन्छ नि। Okay, nice.
हामीले चाहिँ कसरी दिन्छौँ भनेदेखि डिपेन्ड्स, अब अहिले डिफ्रेन्ट खालको मलिक्युल्सहरू आएको छ। पहिला एउटा मलिक्युल थियो, त्यो मलिक्युल लगाउँदाखेरिमा चाहिँ अलिकति अलिक स्ट्रङ हुन्थ्यो, अनि त्यो घाममा देखाइसकेपछि चाहिँ अनि चाहिँ कभर गर्नु भन्थ्यौँ, किन ओभरडोज हुन्छ नि त घामको।
ओके,
यसरी चाहिँ लाइक कुन खालको मलिक्युलमा हामीले राखेको छौँ त्यसमा डिपेन्ड गर्छ। कुनै मलिक्युलको चाहिँ त्यो सर्टेन 15 देखि 20 मिनट अथवा कुनैको 2-3 मिनट हेरिकन हुन्छ। हामीले कुनै मलिक्युल खान अथवा लगाउन दिएर पनि त्यसलाई घाममा सेक्न लगाउँछौँ, त्यो भनेको चाहिँ घामको इफेक्ट बेटर बनाउनको लागि।
ओके।
त्यस्तो बेलामा चाहिँ एक्सपोज गरिसकेपछि चाहिँ राम्रो सन प्रोटेक्सन गर्नु पर्यो होइन, तर सर्टेन एउटा फिक्स टाइम चाहिँ देखाउनु पर्यो। कुनै कुनै मलिक्युल चाहिँ लगाएपछि एनी टाइम देखाउन, जति पनि देखाउन मिल्ने टाइपको मलिक्युलहरू पनि लेटेस्ट आएको छ।
यो चाहिँ अब हामीले डर्मेटोलोजिस्टहरूसँग कन्सल्ट गरेर गऱ्यो भने अझ बेटर।
कन्सल्ट गरेर मात्रै गर्न सकियो, किनभने यसको चाहिँ यो चाहिँ ट्रिटमेन्टै हो, ट्रिटमेन्टै हो।
ओके, अलराइट, यो कुराकानी हामी अझै पनि अगाडि बढाउनेछौँ।
हजुर, हस्,
अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त। वेल दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम चिया गफमा हामी राख्न चाहन्छौँ short commercial break. We'll be back. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर सूचना मरट्टाज्यू। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you.
Okay, Maratta भन्ने बित्तिकै रेस मरट्टा हाम्रो एकजना हिरो हुनुहुन्छ नि, रिलेटिभ्स पढ्नुहुन्छ कि क्या?
हो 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 हो, सायद त्यो मैले पनि भनेको सुनेको थिएँ, हाम्रो चाहिँ मरट्टाहरू एकदमै कम नै छ, एकदमै कम छ।
कम छन् नि त। अह,
अनि त्यही अब टाढा टाढाको रिलेसन पक्कै पनि होला।
त्यही त मैले मरट्टा भन्ने बित्तिकै अब पढ्नुहुन्छ कि भनेर सोधेँ मात्र, जस पढ्न चाहिँ पढ्नुहुन्छ, दूरका दूरका रिश्तेदार भने जस्तो।
हो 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 हो, सायद पढ्नुहुन्छ जस्तो लाग्छ। हो,
ओके, अब हामी कुराकानी गरौँ। अब अघि ब्रेकभन्दा अगाडि तपाईँले दुबीको प्रब्लमहरू होइन, अब अलिकति प्रब्लम पनि यो के कारणले आउँछ यो दुबीहरू?
हजुर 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 हजुर, सबैमा आउँदैन।
मतलब सबैमा त आएको म देख्दिनँ, केही केही पर्सेन्ट व्यक्तिहरूमा आउनुको रिजन चाहिँ के हो?
हजुर हजुर, यसको चाहिँ त्यही हो, मैले अघि पनि सर्टमा भने, अटो इम्युन भनेको आफ्नै शरीरको इम्युनिटीले आफ्नै शरीरको चिजलाई ड्यामेज गर्यो।
ए ओके, अँ अँ अँ
तर अब त्यो किन ड्यामेज गर्छ त, कसैमा ड्यामेज कसैलाई गर्ने कसैलाई नगर्ने, त्यसको के हो त रिजन भन्दाखेरिमा त्यसको रिजन चाहिँ कसैलाई पनि थाहा छैन।
नगर्ने, अँ अँ थाहा छैन अहिलेसम्म
अब यो कुरा चाहिँ कस्तो हो भने मेडिकल फिल्डमा almost I think more than 80% डिजिजहरू त्यस्तै हो। जस्तो फर इक्जाम्पल थाइरोइड होइन, थाइरोइड डिसअर्डर, त्यसमा पनि अटो इम्युन नै एक्टिभिटी हुन्छ नि त।
है। अह
आफ्नै शरीर इम्युनिटीले आफ्नै शरीरको थाइरोइड सेल्सहरूलाई अट्याक गर्ने त हो नि होइन। यस्तो खालको थुप्रै डिजिजहरू चाहिँ अटो इम्युन कारणले गर्दा हुन्छ, तर अब त्यसको के रिजन भन्ने कुरा चाहिँ स्योर छैन।
ओके, डक्टरहरूले पनि अझै पनि पत्ता लगाउन सक्नु भएको छैन।
त्यो चाहिँ एकदमै हजुर हजुर
मलाई एउटा कुरा अजिब लाग्छ कि कतिपय रोगहरू पत्तै नलागिकन डक्टरले त्यो व्यक्तिलाई, रोगीलाई निको बनाएर पठाइरहेको हुन्छ कि त्यो कसरी काम गरेर हुन्छ मेडिसिनले?
पठाइराखेको हुन्छ। अब यस्तो हुन्छ, त्यसमा एकदमै हचुवा त हुँदैन, त्यसमा पनि अब लाइक यही सेतो दुबीकै कुरा गर्दा पनि अहिलेसम्म हो प्याथोमेकानिजम त्यो हो, त्यही बेसिसमा रहेर हामीले ट्रिटमेन्ट गरेका हुन्छौँ अटो इम्युन डिजिज भनेर नै।
अह
अब त्यसकै लागि अटो इम्युन डिजिज हुँदाखेरिमा कस्तो खालको ट्रिटमेन्ट दिने त भन्ने त्यही हिसाबले गाइडलाइनहरू बनेको हुन्छ र त्यही हिसाबले ट्रिटमेन्ट गाइडलाइन चाहिँ मल्टिपल लेभल अफ स्टडिजहरू, जस्तो एनिमलमा स्टडी हुन्छ पहिला पहिला ल्याबमा मात्र स्टडी हुन्छ, त्यसपछि एनिमल बडीहरूमा स्टडी हुन्छ, अनि हुँदै हुँदै ह्युमनमा आउने हो नि त।
ओके,
यो सबै कुराहरू केही पनि पत्ता नलागेको चाहिँ होइन, तर हामीसँग सबै कुराको 100% रिजन पनि छैन होइन।
अह छैन। त्यो एनिमल टेस्ट गर्दाखेरि प्रायः कुन चाहिँ जनावरहरूलाई बढी पहिला पिक गर्छन् डक्टरहरूले?
हजुर, जेनरली मुसाहरूमा गरिन्छ।
किन हो मुसालाई बेसी होइन बिचरा, हर कुराहरू चाहिँ मुसामै टेस्ट हुनुको कारण के हो?
हजुर, हो, त्यो चाहिँ त एक्ज्याक्टली मलाई पनि ठ्याक्कै त थाहा भएन होइन, एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो यो चाहिँ, सायद म पनि एक्सप्लोर गर्छु। मेबी यस्तो होला, मुसा एउटा त सानो हुन्छ अनि अब त्यसको पपुलेसन पनि इजिली धेरै हुन्छ, त्यो रिजन होला सायद।
अह, धेरै। अह
अब सानो भयो, अब हामीलाई स्टडी गर्न एउटै ऊभित्र राख्न सजिलो भयो नि त, ठुल्ठुलो हो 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 मुसा फसिरहेको हुन्छ।
अह, म धेरै याद गर्छु कि जति पनि मेडिकल कुराहरू होइन, एनिमल टेस्ट गर्नु बिचरा त्यो मुसा नै फसिरहेको हुन्छ कि, मुसामै टेस्ट भइरहेको हुन्छ नि त होइन, त्यो टेस्ट चाहिँ पहिला उसमै भएको हुन्छ कि, त्यही भएर
हो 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 हो, जेनरली मुसामै हुन्छ। हो,
कि धेरै दुःख दिने जनावर भएर पनि हो कि
खै होइन, त्यस्तो नि होइन होला, मेबी त्यही होला रिजन चाहिँ।
ह्युमन बिङसँग चाहिँ मुसाको केही कनेक्सन छ? I mean बडीको या केही कुराहरू एलिमेन्ट्सहरू मिल्ने भएर हो कि
अब हो कि है, त्यो चाहिँ मैले पनि एक्सप्लोरै गर्नुपर्ने भयो।
है? एकचोटि एक्सप्लोरै गर्नुपर्ने भयो है।
हो हो,
अब जस्तो यो भनौँ न स्किनको प्रब्लमहरू भयो, अघि हामीले एसटिटी र एसटिआईको कुरा पनि गऱ्यौँ होइन।
हजुर, एसटिआई हो,
जस्तो नर्मल्ली भनौँ न प्राय कतिपय रोगीहरूलाई चाहिँ हामी हाम्रो बिरामी लिएर हाम्रो रोगलाई लिएर कुन चाहिँ डक्टर भिजिट गर्ने भन्ने कुरामा नै हामी एकदमै कन्फ्युज हुन्छौँ कि होइन।
हजुर, हो हो हो,
जस्तो अब छालाको रोग भने पछाडि अब अलिकति प्राइभेट पार्टहरूमा प्रब्लम आयो भने पनि हामी चाहिँ गाइनोकोलोजिस्ट नै भनेर दौडिरहेका हुन्छौँ होइन।
भनेर जान्छौँ। हो हो, हजुर
अब तपाईँहरू एज अ डर्माटोलोजिस्ट या एज अ डक्टर भएको त्यो इथिकल्ली कुरा गर्ने हो भने पनि होइन, तपाईँहरू चाहिँ कसरी सजेस्ट गर्न चाहनुहुन्छ कुन समस्या आउँदाखेरि कुन डक्टरलाई भिजिट गर्ने भन्ने विषयमा चाहिँ अलिकति क्लियर गरिदिनु भयो भने अझ राम्रो।
हजुर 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 हजुर। अब यसमा चाहिँ लाइक अब मैले अघि भनेँ नि त होइन, यो जस्तो एसटिआईहरू फिमेलहरूमा मेलहरूमा, मेलको त जेनरली डर्माटोलोजिस्टकै आइपुग्नुहुन्छ, फिमेलहरू चाहिँ हो गाइनोकोलोजिस्टकोमा पुग्ने होइन।
अँ, ओके।
अब सर्टेन लेभल अफ त अब गाइनोकोलोजिस्टहरूले पनि हेर्नुहुन्छ होइन, हेरिहाल्नुहुन्छ उहाँहरूले पनि, अब त्यो हिसाबले त्यो अर्ग्यान रिलेटेड त हेरिहाल्नुहुन्छ। तर अलिकति सेक्सुअली ट्रान्समिटेडै पार्टलाई चाहिँ प्रोभाब्ली डर्माटोलोजिस्टकोमा देखाउनु भयो भने केही अलिकति एक्स्ट्रा सजेसन चाहिँ मिल्न सक्छ, किनभने अलिकति हामीले चाहिँ त्यसमै अलि धेरै कुराहरू स्पेसलाइज गरेको भएर चाहिँ अलिकति बेटर सजेसन चाहिँ दिन सकिन्छ कुनै कुनै कन्डिसनमा, राम्रो ट्रिटमेन्ट पनि हुनसक्छ।
मिल्न सक्छ। राम्रो ट्रिटमेन्ट पनि हुन सक्यो नि त। अह अह।
अब कति कुराहरूमा चाहिँ गाइनोकोलोजिस्टकोमा पुग्नुभयो भने पनि गाइनोकोलोजिस्टले पनि रेफर गर्नुहुन्छ, जस्तो अलिकति नन हिलिङ अल्सरहरू टाइपको आयो भने अनि ग्रोथहरू टाइपको आयो भने तिनीहरूमा चाहिँ जेनरली फेरि डर्माटोलोजिस्टलाई नै रेफर गरिहाल्नुहुन्छ।
ओके,
खालि यो डिस्चार्ज पार्टलाई चाहिँ उहाँहरूले फर्स्टमा हेरेर अलिकति एक लेभल अफ ट्रिटमेन्टबाट पनि अलिकति त्यो हिसाबले भने जस्तो आउटकम आएन भने चाहिँ मेबी त्यति बेला चाहिँ डर्माटोलोजिस्टलाई रिफर गर्नुभयो भने चाहिँ पेसेन्टले बेटर चाहिँ पाउन सक्छ।
गाइनोकोलोजिस्टहरूले हेर्नुहुन्छ। अँ, ओके। यति यति नलेज चाहिँ हामी फिमेलहरूले स्पेसली चाहिँ राख्नु पऱ्यो होइन त?
हो हो, हजुर हजुर हजुर
ओके, अब कुरा गरौँ होइन स्किनको कुरा गरौँ है।
हजुर
जस्तो अब आजभोलि चाहिँ कस्तो छ भने, आजभोलि भन्दा पनि हुन त अब यति धेरै टेक्नोलोजीहरू होइन, एस्थेटिक पार्टहरू आइसकेका छन् कि मान्छेले अब त्यो आफ्नो रियल एज नै थाहा नपाउने बेला भइसक्यो होइन।
हजुर, हो, थाहा नपाउने, हो, हजुर
मलाई इन्ट्रेस्टिङ लागेको पार्ट चाहिँ जो मान्छेहरू चाहिँ अलिक बढी दुःख गर्नुहुन्छ, अलिकति गाउँतिर दुःख गर्ने लेडिजहरू या जेन्ट्सहरू है, ती व्यक्तिहरूभन्दा जो अलिकति सुख पाएको मान्छेहरू, जो अलिकति टेक केयर गर्ने मान्छेहरू एजको हिसाबले किन त्यो डिफ्रेन्स हुन्छ?
हजुर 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 हजुर।
आफूभन्दा कान्छो हुन्छन् होइन, तर पनि त्यो धेरै दुःख पाएको मान्छेहरूको एज चाहिँ धेरै गएको जस्तो देखिन्छ कि त्यो के कारणले हो?
यस्तो हो नि त, अब यसमा त मल्टिपल फ्याक्टरहरू रिलेटेड छ होइन। अब एउटा त फर इक्जाम्पल गाउँघरमा धेरै आउटडोर एक्सपोजर हुँदाखेरिमा एक त सन एक्सपोजर हुन्छ, सन एक्सपोजरको like it's like 80% responsible हुन्छ एजिङको लागि होइन।
अह, सिरियसली?
सिरियसली यस, यो त साइन्टिफिकल्ली प्रुभनै कुरा हो होइन।
ओह, ओके
जस्तो जसको चाहिँ सन एक्सपोजर ज्यादा हुन्छ उहाँहरूको एजिङ चाहिँ फास्ट हुन्छ, जसलाई हामी फोटो एजिङ भन्छौँ, सन इन्ड्युस्ड एजिङ। एउटा हाम्रो विदिनबाट आउने एजसँगै बढ्ने एउटा एजिङ त छँदैछ, तर जति धेरै सन एक्सपोजर हुन्छ त्यो सन एक्सपोजरले हाम्रो एजिङलाई फास्ट बनाउँछ होइन।
ओके, हजुर हजुर, ओके।
हाम्रो विदिनबाट आएकोको 20% रोल हुन्छ भने सन एक्सपोजरबाट आएकोको 80% रोल हुन्छ होइन।
अह, सना बाबा, त्यही भएर रहेछ बढी दुःख गर्ने, बढी घाममा एक्सपोज हुने मान्छेहरूको चाहिँ बढी बुढो बुढी देख्ने कारण चाहिँ।
हो हो, रिङ्कलहरू, फाइन लाइन्सहरू एकदम धेरै हुन्छ नि त, स्यागिङहरू सबै हुन्छ, किनभने यो सबै अब सन इन्ड्युस ड्यामेजले गर्दा कोलाजन, इलास्टिनहरू सबै चाहिँ डिस्ट्रोय गराउँछ होइन।
ओके।
एउटा त्यो रिजन भयो। अब अर्को भनेको चाहिँ मेबी लाइफस्टाइल, अलिकति स्ट्रेसहरू, अब कामको प्रेसरहरू, त्यसले गर्दा पनि थप हुन्छ होइन। अब आफ्नो त्यही त हो, अलिकति खाना लाउनकै गाह्रो छ भने त मान्छेको लाइफ अलिकति स्ट्रेसफुलै हुन्छ नि त, त्यो छ भने पनि अब त्यसले पनि बढाउने भयो होइन।
हो नि, हो नि। ओके।
अदरवाइज चाहिँ अब अरू कुरा चाहिँ अब गाउँको लाइफस्टाइल चाहिँ बेटर छ, बेटर हो, जस्तो लाइक फिजिकल एक्टिभिटिजहरू हुन्छ, डाइट पनि एउटा किसिमको अब हामीले सिटीहरूमा खाने जस्तो अलिक जङ्क फुडहरू कम हुन्छ, त्यो पार्ट चाहिँ उहाँहरूको लागि फेभरेबल भयो।
राम्रो छ। अह।
तर मेजर चाहिँ अब मोर आउटडोर एक्टिभिटिज भएपछि, दिनभरि घाममा भएपछि चाहिँ त्यो चाहिँ मेजर फ्याक्टर उहाँहरूको एजिङ चाहिँ फास्ट हुन्छ।
हो नि। अह। जे होस्, किनभने त्यो केयर गर्ने फुर्सदै हुँदैन नि त उहाँहरूलाई।
त्यस केयर गर्ने फुर्सद पनि भएन एउटा त, अब सनस्क्रिन लगाउने फुर्सद पनि भएन, मेबी अब अरू केयर पनि गर्नलाई गाह्रो होला, तर डाइरेक्ट घाम एक्सपोजर चाहिँ कन्टिन्युसली भइराख्यो नि त, त्यो मान्छे चाहिँ छिटै बुढो चाहिँ हुन्छ।
त्यो मान्छे चाहिँ छिटै बुढो चाहिँ हुन्छ। अह। तर अब अहिले चाहिँ यदि पैसा छ होइन, तपाईँको चाहिँ हरेक कुरा तपाईँले चाहिँ सुविधाहरू लिन सक्नुहुन्छ अहिले होइन।
हजुर हजुर, हो हो हो, एकदमै,
जस्तो बोटक्सहरूको कुराहरू आएको छ, तपाईँको माइक्रोनिडलिङको कुराहरू आएको छ, पिआरपी भन्छ होइन।
हजुर, एकदमै हो,
यो सबै कुराहरू गर्दाखेरि चाहिँ अब त्यो त हामी त तपाईँको के भन्छ यो नेचरसँग नै हामी अगेन्स्टमा गइरहेछौँ नि त होइन।
हजुर हजुर, गइरहेछौँ हो।
त्यसले कतिको साइड इफेक्ट गर्न सक्छ भोलिको दिनमा?
साइड इफेक्ट त गर्दैन, किनभने यो कुराहरू मार्केटमा आउनको लागि धेरै स्टेप्स अफ स्टडी गरेर मात्रै आएको हुन्छ। अप्रुभ नभएको एउटा हुन्छ नि, एउटा साइन्टिफिकल्ली प्रुभन नभएको कुरा त्यत्तिकै मार्केटमा आउँदैन। यति बेला चाहिँ साइड इफेक्ट हुनसक्छ जति बेला मिसयुज हुन्छ होइन।
ओके।
प्रपरली युज गर्यो भनेदेखि अहिले हामीले मार्केटमा आइसकेको कुरा भनेको धेरै लेभल अफ स्टडिज गरेर आएको हुन्छ होइन। तर हामीले मिसयुज गऱ्यौँ भने चाहिँ अनि चाहिँ प्रब्लम हुन्छ। जस्तो फर इक्जाम्पल हो, यसको लागि चाहिँ एक्सपर्टसँग ओपिनियन लिनु पर्यो होइन।
कसरी थाहा हुने त युज र मिसयुज कसरी थाहा पाउने त?
अब अहिले त सबभन्दा विकराल मलाई चाहिँ के लाग्छ भने मान्छेहरू सोसियल मिडियाबाट इन्फ्लुएन्स भएर जे पनि ट्राई गर्ने, जे पनि ट्राई गर्ने, लगाउनेहरूमा जे पनि ट्राई गर्ने भयो होइन।
अह। हो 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 हो। ओके।
त्यस पछाडि हाम्रो सोसाइटीमा जसले जे पनि गर्न पाउने होइन, जो त्यो विषयको एक्सपर्ट नै होइन उसले पनि गरिदिने, जहाँ कमाइ छ त्यहीँ दौड, ट्रेन्डिङ भयो कि यो कुराहरू, र यसको लागि कुनै निगरानी भएन।
हो। अह अह। ओके। हो हो हो।
त्यो चाहिँ त हाम्रो सोसाइटीको लागि एकदमै ठुलो च्यालेन्ज हो। अब फर इक्जाम्पल लगाउने कुरामा अब ब्युटी क्रिमहरू, वाइटनिङ क्रिमहरू भनेर यति आउँछ मिडियामा, यो लगाउनु चाहे पोतो चट्टै हुन्छ, यो लगाउनु कहिले दाग धब्बा फर्केर आउँदैन।
हो नि।
तर साइन्सले यत्रो वर्षौँ लगाउँदा त निकाल्न नसकेको चिज हामी डक्टरलाई सोध्नुभयो भने त चाहे पोतो चट्टै जाँदैन नै भन्छौँ हामी होइन।
भन्छन्। हो हो हो, सही।
तर सोसियल मिडियामा त यति आउँछ कि यो लाए चाहे पोतो जान्छ, यसरी यो घसेटेर यसरी यसरी रब गऱ्यो भने चाहे पोतो जान्छ, उल्टै यसरी रब गर्नु भने त चाहे पोतो बढ्छ, किनभने त्यसलाई प्रेसर भयो, जति प्रेसर भयो फेरि चायापोतोमा पनि मेलानिनको कुरा आउँछ, जुन अघि हामीले सेतो दुबीमा कुरा गऱ्यौँ होइन।
अह। हो नि। हो हो हो, कलरको, राइट राइट। अँ अँ।
त्यसमा चाहिँ सेतो दुबीमा इनएक्टिभ भएको हुन्छ नि, यसमा ओभर एक्टिभ भएको हुन्छ, त्यही कुरा हो यो कल्प्रिट।
ए ओके। अँ अह अह।
अनि त्यो ओभर एक्टिभ भएको हुन्छ, अनि त्यसलाई रगड्दिएपछि भनेको त्यसलाई त झन् एक्टिभ, त्यसलाई त चलाइदिएको भयो, त्यसलाई बिउजाइदिएको भयो, अनि झन् एक्टिभ हुन्छ।
अह, त्यो झन् एक्टिभ भयो। ओके।
अनि कसरी त्यो घसेटेर कम हुन्छ?
त्यही भएर रहेछ कि त्यो मान्छेले छ नि त्यो चायापोतो आयो भने 10 थरी कुरा लाउँदाखेरि झन् बढी त्यो बढ्ने कारण चाहिँ त्यो रहेछ।
एक्ज्याक्टली, एकदमै यो चाहिँ एकदमै ठुलो मेसेज हामीले जेनरल पब्लिकलाई दिन पर्ने, चायापोतो भएको स्किनलाई धेरै नजिस्क्याउनु होला, धेरै प्रेसर नदिनु होला, ऊ अलरेडी प्रेसरमा छ।
अह। अह।
एक्ज्याक्टली यो कुरा बुझ्नु एकदमै जरुरी छ। अब हामी चाहिँ यो गऱ्यो भने जान्छ कि त्यो गऱ्यो भने जान्छ, मल्टिपल कुरा ट्राई गर्छौँ नि त, त्यसरी ट्राई गर्नु बिल्कुलै हुँदैन।
हो। अह।
हामीले फ्यु सेसन्स अफ ट्रिटमेन्टहरू, लाइक फ्यु सेसन्स अफ अब फ्यु स्किन केयर रेजिमहरू फलो गरिसकेपछि कतिपय टाइममा त मैले त उहाँहरूलाई रेस्ट नै दिन्छु कि स्किनलाई रेस्ट पिरियडमा राखौँ अहिले भनेर होइन।
अह। ओके ओके।
त्यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ, किनभने माइल्ड वेले भित्रभित्रै इन्फ्लामेसनहरू हुन्छ, यदि हामीले ओभर प्रेसरहरू केमिकल्सहरू लगाइराख्यौँ भने त्यसले गर्दाखेरिमा मेलानिन झन् एक्टिभ भएर रिबाउन्ड पिगमेन्टेसन, हाइपर पिगमेन्टेसन भएर आउँछ।
अह। अह। यो विषयमा पनि अलिकति मान्छे चाहिँ सजग हुनु पर्यो।
एकदमै सजग हुनु जरुरी छ।
अह।
त्यस कारणले अब जे देख्यो त्यही पछि लागेर चाहिँ भएन होइन, एउटा अलिकति आफूले नि कमन सेन्स लाउनु पर्यो।
जानु भएन। हजुर।
किन भन्दाखेरिमा अब अहिले त जे देख्यो त्यही बिक्यो होइन, अनि मान्छेले जे देख्यो त्यही ट्राई गर्यो, त्यो भए पछाडिबाट चाहिँ भोलिको दिनमा त्यसले कस्तो नतिजा देला भन्ने कुरा चाहिँ प्रेडिक्ट गर्न एकदमै गाह्रो छ होइन।
उहुँ, उहुँ, उहुँ। हो, त्यही भएर मान्छेहरू आफै पनि अलिकति अवेर चाहिँ हुनु पर्यो।
त्यस आफै पनि अलिकति अवेर चाहिँ एकदमै हुन पर्यो, किनभने मान्छेले अब अलि मिडियाको हाइपको लागि पनि हुने नहुने सबै कुरा देखाइरहेको हुन्छ कि।
अह। ओके। हो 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 हो।
सोसल मिडियाको पछि लाग्नु भएन, प्रपर तपाईँ डर्माटोलोजिस्टको चाहिँ सजेसन लिएर होइन, अनि आफ्नो शरीरले के चाहेको छ, आफ्नो स्किनको प्रब्लम के हो, त्यो अनुसार चाहिँ काम गर्नु पर्यो।
एकदमै म लाग्नु भएन। हो, सजेसन चाहिँ लिनै पर्यो, के चाहेको छ एकदमै एकदमै गर्नु पर्यो।
सोसल मिडियाको पछाडि लाग्ने हो भने मान्छेले कुरूपता चाहिँ अप्नाउँछ छिटो नै।
त्यसमा पनि राम्रो कुरा पनि कति होलान्, सबै नराम्रो चाहिँ भन्न सकिँदैन, तर फिल्टर गर्न सक्नु पर्यो।
अह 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 यस,
अनि that is really challenging कि म आफै पनि अब स्किनको पो म विशेषज्ञ भए त अरू कुराको त म विशेषज्ञ होइन, मै पनि कतिचोटि फस्या छु कि होइन।
हो त। ए हो
त्यो भएपछि यस्तै कुराहरूमा अब सोसियल मिडिया होइन अनलाइन प्लेटफर्मबाट म आफै पनि फसेको छु होइन। अब त्यो जो कोहीलाई पत्ता लगाउनु त गाह्रै छ, तर हजुरहरूलाई एउटा सजिलो उपाय त के छ भने नि, एउटा डक्टरकोमा जाँदा त भयो नि त होइन, एउटा त्यो सजिलो उपाय त छ नि त।
अह हो हो नि, हो नि, हो नि।
भोलि डक्टरकोमा गएर एउटा फिजिकल कन्सल्टेसन र परामर्श लिएपछि त केही कुरामा प्रब्लम आयो भने डक्टर साहब मेरो त यस्तो प्रब्लम भयो, अब यसलाई कसरी समाधान गर्ने भन्न त सकियो नि त।
अह हो हो नि, हो नि।
अब त्यो सोसियल मिडियामा भनेको लगाएपछि बिग्रियो भने भोलि कसलाई भन्ने, कोही पनि छैन नि रेस्पोन्सिबल होइन।
हो, कोही पनि रेस्पोन्सिबल हुँदैनन्। यस, ओके, यो अवेरनेस हुनु नै पर्छ।
त्यो कुराहरू एकदमै।
अहिलेको लागि म छोटो ब्रेक लिन्छु, त्यस पछाडि हामी फेरि कुराकानी गर्छौँ है त।
हस् हस्
अलराइट, आज हामी एकदमै चिया गफमा स्पेसली छालासँग सम्बन्धित कुराहरू र समस्या र समाधानका उपायहरू पनि हामी खोतल्ने प्रयास गरिरहेका छौँ। अहिलेको लागि पनि हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back, keep watching Prime Television HD. Welcome back of the short and last commercial break. हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ र आज कार्यक्रम चिया गफमा हामी विशेष गरी छालामा हुने समस्या र यसको समस्याका समाधानका उपायहरू के के हुन् भन्ने विषयमा रहेर पनि कुराकानी गरिरहेका छौँ। र कुराकानी गर्नको लागि आज हामीसँग झन्डै 15 वर्षभन्दा बढी छाला रोग र यौन रोग विशेषज्ञको रूपमा काम गर्दै आउनुभएको र उहाँको आफ्नै पनि healthy skin clinic and research centre by doctor Suchana भनेर पनि उहाँको आफ्नै क्लिनिक रहेको छ। त्यहाँको चाहिँ उहाँ आफै फाउन्डर तथा म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर सूचना मरठ्ठाजी। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर हजुर, thank you.
आज त यहाँ भनौँ न मेडिकल कुरा सँगसँगै कति कुराहरू चाहिँ होइन, जुन अहिले सोसियल मिडियाले गर्दाखेरि कति चाहिँ राम्रो कुरा पनि छ, कति कुराहरू चाहिँ यस्तो छ कि मान्छेहरू बिचरा यस्तो हुँदो रहेछ कि समस्या भएपछि कहाँ के कसले भन्दा भनेको कुरा चाहिँ ट्राई गर्दा हुन्छ भन्ने लाग्दो रहेछ कि।
हजुर, हो हो हो, अन्यल जस्तो एकदमै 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 हुन्छ। त्यही त मैले पनि भने, म पनि कतिचोटि फसेको छु होइन।
अह
आफूलाई कुनै कुराको प्रब्लम छ भने त ए यो पनि हो कि जस्तो लाग्छ, त्यो पनि हो कि जस्तो लाग्छ, यता गर्दा हुन्छ कि उता गर्दा हुन्छ कि भन्ने कुरा डेफिनेटली हुन्छ।
हो नि, हो नि, हो नि, त्यो चाहिँ लाग्छ है।
तर को चाहिँ अथेन्टिक हो भने कसको पछि चाहिँ लाग्ने भन्ने कुरा चाहिँ डिसाइड गर्नुपर्ने रेस्पोन्सिबिलिटी चाहिँ हामी युजर्समाथि नै छ।
अहो, अहिले यस्तो छ, जस्तो अघि तपाईँले भन्नुभयो नि त सोसियल मिडियाको राम्रो र नराम्रो पक्ष, किनभने अहिले कतिपय डर्माटोलोजिस्ट या भनौँ कुनै पनि डक्टर जो चाहिँ जुन रोगको विशेषज्ञ हुन्छ उहाँहरूले आफैले पनि यो ट्युटोरियल बनाएर या त्यसका प्रब्लमका समाधानहरू भनेर चाहिँ होइन, त्यो अथेन्टिक मान्छेहरूले पनि चाहिँ त्यो बनाएर हाल्नु भएको छ क्या सोसियल मिडियामा।
हजुर हजुर, हो, हजुर, हो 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 हो, एक्ज्याक्टली हाल्नु भएको छ, हो, त्यो चाहिँ राम्रो पार्ट छ, हो, एक्ज्याक्टली, हो,
त्यो चाहिँ अब अथेन्टिक भयो त्यो चाहिँ होइन। जस्तो तपाईँको कुनै कुनै कुराहरू छ भने त्यो चाहिँ मैले अब त्यसलाई चाहिँ
एक्ज्याक्टली फलो गर्न मिल्यो, त्यसलाई आफूले चाहिँ हेर्न मिल्यो।
फलो गर्न सकियो।
तर त्यो भन्दै गर्दा पनि
तर म सोसल इन्फ्लुएन्सर हो, तर मैले बनाएको त्यो मेडिकल कुराहरूमा चाहिँ अरूले चाहिँ विश्वास गर्नु भएन,
हो हो, आफ्नो जसको जे एक्सपर्टिज हो उहाँको एक्सपर्टिज चाहिँ लिन सकियो सकियो, त्यो चाहिँ सकियो।
त्यो चाहिँ सकियो।
त्यसमा पनि अलिकति कुरा फिल्टर आउट चाहिँ के गर्नुपर्ने हुन्छ भने, जस्तो हामीले जुन भनिरहेछौँ that is for general, तर whether that will fit for you or not, किनभनेदेखि त्यही चिज अर्को मान्छेलाई काम गर्छ भने हजुरलाई काम नगर्न सक्छ नि त होइन।
या यो राइट राइट, that's true.
त्यही अब एउटा मान्छेको एउटा स्किनमा जुन प्रब्लम छ त्यो प्रब्लम अर्कोसँग ठ्याक्कै त्यही नहुन सक्छ नि त होइन, उस्तैदेखि नै अर्को पनि त प्रब्लम भएको हुनसक्छ नि।
सही हो, हो नि, हो नि,
लाइक फर इक्जाम्पल कमनली हामीले मिसयुज गर्ने भनेको चाया पोतो एन्ड फेसियल पिगमेन्टेसनकै लागि ट्रिटमेन्टहरू डिफ्रेन्ट युज गर्छौँ, तर सबै अनुहारमा देखिने कालो धब्बाहरू चाहिँ चाया पोतो नै हो त, कतिवटा अरू पिगमेन्ट्री कन्डिसनहरू छ नि त होइन।
हो, सही हो, सही। होइन नि, अह
त्यसमा चाया पोतोको औषधि लगायो भने ठिक होला त, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो कि हामीले चायपोतो, अब हामीले चाहिँ चायापोतोको लागि यो सनस्क्रिन युज गर्नु, यो सिरम युज गर्नु, यो फेसवास युज गर्नु भनेर भने पनि त्योभन्दा धेरैको ट्रिटमेन्ट चाहिँ हामीले माथिल्लो लेभलको चाहिँ भन्नु पनि मिल्दैन।
हुँदैन नि। ह ह ह
यो चाहिँ नेपाल मेडिकल काउन्सिलले पनि अहिले एउटा विज्ञप्ति निकालिसकेको छ, रिसेन्ट कुरा हो यो।
हो हो, Okay okay.
Treatment र मेडिसिनै कुरालाई चाहिँ फोकस नगर्नु, अनलाइन मिडियामा नहाल्नु भनेर त्यो एकदमै राम्रो स्टेप हो।
हो नि, हो नि,
किनभने त्यो मेडिसिन खानलाई सबैजना योग्य छ कि छैन, त्यो मेडिसिन लगाउनको लागि सबैको स्किन सुइटेबल छ कि छैन भन्ने कुरा त अर्को बिग क्वेसन छ नि त।
त्यही त हो नि। अह, छ कि छैन, राइट। हो नि, सही हो।
अनि त्यो तपाईँले सोचिराख्नु भएको चायापोतो भनेको साँच्चै चायापोतो हो कि होइन भन्ने कुरा फेरि अर्को क्वेसन छ।
हो नि, सही। त्यो त आइडेन्टिफाई हुनु पऱ्यो नि त पहिल्यै।
आइडेन्टिफाई हुनु पर्यो पहिला, अनि मात्र त्यो अनुसारले हामीले ट्रिटमेन्ट प्लान गर्ने हो कि।
अह अह। ओके। सो भनेपछि अहिले मेडिकल काउन्सिलले चाहिँ तपाईँहरूलाई त्यसरी चाहिँ एक्सपोज गर्न चाहिँ दिएको छैन।
त्यो भयो। मेडिसिनहरू चाहिँ, मेडिसिनल आइटमहरू चाहिँ यसरी भन्न मिल्दैन।
उहुँ, अह।
जुन ओभर the counter use गर्न मिल्ने सामान्य सिरमहरू एन्ड स्किन केयरका सिम्पल कुराहरू हामीले बताउन मिल्यो।
पायो, ओके।
अब हामीसँग यस्तो यस्तो ट्रिटमेन्ट अप्सन छ, भोलि तपाईँलाई चाहियो भने यस्तो गर्न सकिन्छ है भन्न पायो, तर too much into the depth of medicine चाहिँ जान पाएन, त्यो चाहिँ पाएन।
पाइयो, अह। त्यो जान पाएन है। जस्तो अब अहिले स्किनकै हो, त्यो पनि त्यो एकदमै राम्रो स्टेप लिएको हो क्या मेडिकल काउन्सिलले होइन।
राम्रो हो त्यो, हो एकदमै।
किन भन्दाखेरि तपाईँले भनिदिनु भयो, अब डक्टरले भन्नुभयो हो नि त, डर्माटोलोजिस्टले भन्नुभयो भने मैले त लगाइदिन सक्छु नि त, भोलि त्यसको साइड इफेक्ट भयो भने जिम्मेवारी को त फेरि होइन।
भन्नुभयो भने लगाइन्छ, लगाइदिन्छु, हो नि, हो नि, को त फेरि। त्यही भएर यस्तो अब आफ्नो चिजहरू आइडेन्टिफाई गर्दा, आफ्नो प्रब्लमहरू सल्भ गर्ने बेलामा चाहिँ अथेन्टिकमा व्यक्तिमा चाहिँ बाट चाहिँ लिनु पर्यो, सो that.
सही हो। अँ अँ। जस्तो अब ओके, यो त भइहाल्यो होइन, तपाईँहरूको काउन्सिलले गरेको कुराहरूको त एकदम हामीले चाहिँ अप्रिसिएट गर्नै पर्छ यो स्टेपलाई होइन।
ओ हजुर, गर्नै पर्छ, यो चाहिँ पब्लिककै बेनिफिटको लागि हो।
अँ, हो नि, हो नि। अब जस्तो स्किनकै कुरा गर्दाखेरि होइन, कतिजनाको चाहिँ त्यो खुट्टाहरू फुट्ने प्रब्लम हुन्छ कि, कसैको चाहिँ एकदमै बच्चा जस्तो बेबी टाइपको एकदम मुलायम पिङ्किस देखिरहेको हुन्छ, कसैको चाहिँ जति नै केयर गरे पनि एकदमै हार्ड हुने होइन, अनि फुटिरहने त्यस्तो प्रब्लम हुन्छ नि, त्यो किन हुन्छ र त्यसको समाधान चाहिँ के हो त, उपायहरू?
हजुर हजुर हजुर, हो, हजुर हजुर, हो हो, हजुर हजुर, हो। त्यसको चाहिँ अब यस्तो छ, एउटा चाहिँ खुट्टा फुट्ने भनेको एउटा सामान्य खुट्टा फुट्ने भयो, अर्को चाहिँ रोगले गर्दा खुट्टा फुट्ने भयो होइन।
ओके। ओके।
खुट्टा फुट्ने रोगहरू पनि हुन्छ होइन।
अँ अँ।
अब सामान्य हुँदासम्म चाहिँ हामीले कस्तो गर्न सकियो भने, अब यो चाहिँ डिपेन्ड गर्छ कसैको स्किन कतिको हाइड्रेटेड छ, यो सबै कुराले कसैको फुट्ने कसैको नफुट्ने, अब कामको प्रेसर कतिले अब केयर गर्न नभ्याएर पनि होला, अब कतिको केयर गर्दा गर्दै पनि अलिक मोइस्चराइज नहुने, अलिकति अलिकति फुटवेयरहरूको पनि ड्राई हुने, अर्को फुटवेयरको पनि कुरा आउँछ, अलिकति कडा खालको फुटवेयरहरू लगाइराख्नेलाई अलिकति ज्यादा खुट्टा फुट्ने चान्स हुन्छ, एकदम सफ्ट खालको फुटवेयर युज गर्नेलाई कम चान्सेस हुन्छ, यसरी पनि थोरै फरक चाहिँ पर्छ।
ओके। ड्राई हुने। ओके।
अनि अरू चाहिँ जेनरल हाइड्रेसनको कुरा भयो। अब यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ के गर्न सकियो भने एउटा रेगुलर खुट्टाको केयर चाहिँ एटलिस्ट बिहान बेलुका दिनमा दुई पटक चाहिँ हल्का मनतातो पानीमा खुट्टालाई डुबाउने, 10-15 मिनट डुबाउने, त्यसलाई हाइड्रोथेरापी भन्छ कि हाम्रो एकदम साइन्टिफिक टर्म चाहिँ हामी त्यसलाई हाइड्रोथेरापी भन्छौँ।
ओके। सादा पानीमा? ए,
पानीमा डुबाउने, सो that मनतातो पानीमा केही नराखिने।
मनतातो पानीमा मात्रै, केही नराख्ने अरू? ओके।
अब धेरै चाहिँ नुन राख्नुहुन्छ, त्यो चाहिँ फेरि राम्रो ट्रेन्ड होइन, किनभने नुनले त उल्टै पानी सोस्छ नि त होइन, त्यो भएर नुन नराखेको सादा पानी, त्यसमा चाहिँ एकछिन डुबाएपछि अलिकति त्यसले पानीको मात्रा पाउँछ नि त खुट्टाले, अनि त्यसपछि मोइस्चराइजर मजाले लगाउने।
झन् तानिन्छ नि, राइट, हो हो हो। ओके। अह अह अह। ओके।
सिम्पल यतिसम्म हामीले सुरुमा गर्न सकियो।
अह।
यो गर्दै जाँदा पनि हल्का किसिमको खुट्टा फुट्ने समस्या चाहिँ यतिले पनि कभर हुन्छ, धेरैको यतिले मात्रै सल्भ हुन्छ। अनि यति गर्दा गर्दा पनि अलिकति सल्भ भएन भनेदेखि चाहिँ विशेषज्ञ परामर्श लिनु पर्यो। त्यति बेला चाहिँ लाइक फिट इक्जेमा भन्ने एउटा कन्डिसनै हुन्छ, सोराइसिस, खुट्टाको सोराइसिस भन्ने कन्डिसन हुन्छ।
या, अह। अह।
अब कतिलाई चाहिँ इन्फेक्सन भएर पनि फिसरहरू ज्यादा भइरहेको हुन्छ, स्पेसली फङ्गल इन्फेक्सनहरू भयो भने पनि अलिकति खुट्टाहरू फुट्नेसँगै अरू चिलाउनेहरू पनि देखिन सक्छ।
ओके।
अब त्यो कुनै अरू कन्डिसनले गर्दा भएको हो कि प्योरली फुटेको मात्र हो भन्ने कुरा चाहिँ त्यसपछि चाहिँ छुट्याउन जरुरी छ।
अनि कतिपयलाई चाहिँ कस्तो हुन्छ नि त्यो खुट्टामा के कुनै सुजहरू लाउनै नसक्ने, दुख्ने होइन, एकदमै त्यो सुजले अनकम्फर्टेबल हुने भन्ने कुराहरू पनि आउँछ, त्यो चाहिँ के भएर त?
हजुर, अह अह
त्यो सुजकै कारण?
त्यो त इल फिटिङ भएर हो कि फुटवेयर नै राम्रो नपरेर होला, नत्र अब जुत्ताले नै खुट्टा दुख्ने भन्ने चाहिँ हुँदैन।
उहुँ,
एउटा कन्डिसन चाहिँ कस्तो हुन्छ भने यस्तो पैतालाहरूमा चाहिँ अलिक त्यो चाहिँ स्पेसल्ली अलिक एज भएपछि हुन्छ, अलि मोटो मोटो के यस्तो छालाहरू मोटो भइदिने, जसलाई हामी क्यालोसिटी भन्छौँ होइन, क्यालोसिटी भन्छौँ।
उहुँ। बाक्लो हुने। ओके, ओके।
त्यस्तो चाहिँ अब कसै कसैको चाहिँ बाई बर्थै पनि खुट्टाको त्यो हाइपर केराटोसिस भनेर एउटा एक किसिमको अरेन्ज येल्लो खालको मोटो छाला जस्तो भइदिन्छ। अब त्यो कन्डिसनमा चाहिँ उहाँहरूलाई मेबी जुत्ता सुत्ता लगाउँदा अथवा यत्तिकै पनि हल्का हिँड्दा बस्दा पनि दुख्न सक्छ।
ओके।
त्यो चाहिँ के भइरहेको हो भने हाम्रो निस्किन पर्ने डेड लेयर स्किनको चाहिँ एउटा रिन्युअल प्रोसेस हुन्छ, जसमा चाहिँ तल भएको छाला चाहिँ बिस्तारै माथि आएर सेल्सहरू पछि डेड भएर एक्सफोलिएट भएर जाने हुन्छ होइन।
अँ, ओके।
त्यो प्रोसेसमा चाहिँ माथि पाइल्ड अप भइदिने, तल नझर्दिने, यो एक्सफोलिएसन चाहिँ नहुने भयो भनेदेखि चाहिँ यो प्रब्लम हुन्छ।
ओके। अँ, अँ,
यो चाहिँ बाई बर्थै पनि हुनसक्छ, कतिलाई कतिलाई अक्वायर्ड हुनसक्छ, पछि देखिएको हुनसक्छ।
अँ, अँ,
यो एउटा कन्डिसन चाहिँ अलिकति जुत्ता सुत्ता लगाउँदा अप्ठ्यारो हुने खालको हुन्छ।
उहुँ,
अब अर्को भनेको चाहिँ विशेष गरी अलि ओल्ड एजमा अनि अलि जुत्ताको सोलहरू धेरै कडा भयो भने, किनभने त्यसले पनि त प्रेसर दियो नि त, अलिक कडा खालको सोलहरू छ भने चाहिँ कन्सटेन्ट एउटै ठाउँमा प्रेसर भयो भने चाहिँ त्यति फोकल एरिया चाहिँ अलिक पहेँलो टाइपको त्यो ठेला उठेको भन्छ नि हामीले, अब लाइक हेभी काम गर्नेहरूको यस्तो यस्तो प्रेसर पोइन्टहरूमा चाहिँ हुन्छ, त्यस्तै खुट्टामा पनि हुनसक्छ।
उहुँ, ओके। हो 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 हो। हो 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 हो। अँ। ए ओके।
अनि त्यसको लागि चाहिँ अब हामीले अलिक फुटवेयरहरूमा चाहिँ ध्यान दिन पर्यो। अनि कतिपय चाहिँ ओल्ड एजहरूमा चाहिँ के हुन्छ भने अलि यो हाम्रो सफ्ट टिस्युहरू जस्तो यो मासुको लेयरहरू चाहिँ अलिक पातलो भइदिँदै जान्छ नि त, बुढाबुढी मान्छेको त यस्तोहरू पातलो हुँदै जान्छ।
हजुर हजुर। हो हो।
त्यो भएपछि कहिलेकाहीँ आफ्नै बोनभित्र हड्डी एन्ड खुट्टा फुटवेयरको बिचमा चाहिँ नि प्रेसर जस्तो भएर त्यो ठाउँमा चाहिँ त्यस्तो खालको दुख्ने गाँठागुठी जस्तो आउन सक्छ।
ए ओके ओके ओके। गाठागुठीहरू आउने। जस्तो अब यो कुराको लागि छ नि मान्छेले प्राय पेडिक्योर कि यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा है, जति पेडिक्योर गर्यो त्यति नै त्यो डेड सेलहरू चाहिँ हप्तामा बढेर आएको हुन्छ कि।
हजुर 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 हजुर।
पेडिक्योर गर्नु चाहिँ राम्रो हो कि होइन? मेनी पेडिक्योर गर्नु कतिको राम्रो हो होइन?
राम्रै हो पेडिक्योर गर्नु। जस्तो मैले जुन अघि भने तातो पानीहरूमा डुबाउने ओर्ने त्यो वान अफ the therapy नै हो होइन।
यस यस अँ।
तर पेडिक्योर गर्दाखेरिमा चाहिँ एउटा कुरा एकदमै याद चाहिँ के गर्नु पर्यो भनेदेखि जस्तो यो नेलको साइड साइडहरूमा बेसी रगड्नु हुँदैन होइन।
क्युटिकल्सहरू अँ।
अनि त्यसपछि त्यो युज गरेको इन्स्ट्रुमेन्टहरू चाहिँ स्टेरिलाइज छ कि छैन भन्ने कुरा चाहिँ फेरि एकदमै इम्पोर्टेन्ट हुन्छ।
याद गर्नु पर्यो।
हाइजिन कतिको मेन्टेन गरेको छ, त्यो चिजहरू स्टेराइल हो कि होइन, किनभने हामीले त अब भित्रैसम्म अलिकति कटहरू गरिरहेको हुन्छौँ, फाइलिङहरू गरिरहेको हुन्छौँ।
कटहरू गरेर हुन्छ। अँ।
अब त्यही सपोज कसैलाई इन्फेक्सन भएको खुट्टाको युज गरेर अब अर्कोलाई युज गर्दाखेरिमा एकअर्कामा क्रस इन्फेक्सन हुने एकदमै हाई चान्स हुन्छ।
हो हो हो।
र मैले एकदम कमनली देख्ने, म पनि एउटा यसमा चाहिँ भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ कि ठ्याक्क हजुरले क्वेसन सोध्नुभयो।
ओके। ओके ओके। अँ।
यसमा चाहिँ हामीले यो क्रस इन्फेक्सन एकदम ध्यान दिनुपर्छ। एकदम कमन भनेको चाहिँ फङ्गल इन्फेक्सन, नेलको फङ्गल इन्फेक्सन चाहिँ एकदमै धेरै कमन छ, स्पेसल्ली आफ्टर यो पेडिक्योर पछि चाहिँ यदि इन्स्ट्रुमेन्टहरू राम्ररी स्टेरिलाइज गरेको छैन भने।
यस। अँ। ओ। तर मैले चाहिँ त्यो जो पेडिक्योरिस्ट हुन्छ नि उसलाई मैले सोधेँ कि पेडिक्योर मैले गरिरहेको देखेँ, इभन म पनि गर्छु तर I'm not that frequently म गर्ने खालको चाहिँ होइन।
हजुर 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 अँ हजुर हजुर हजुर
अनि उसलाई भन्दा उसले तिमीले अहिले गर्यो विदिन अ विकमा त्यो डेड सेल झन् बढेर आउँछ भने कि, सो गर्नुभन्दा नगर्नु राम्रो भन्ने चाहिँ उसले भन्दै थियो। उसले भन्दा चाहिँ ग्रोथ ज्यादा हुन्छ भन्छ नि त डेड सेलको।
यस्तो हुन्छ, त्यस्तो त खासै भन्न मिल्दैन त्यो गरेरै बढ्ने भन्ने, तर अब अलि हामीले जोडले रगड्यौँ भने जस्तो अलि धेरै नै फोर्सले चाहिँ अलि फ्रिक्सन चाहिँ दियौँ भनेदेखि चाहिँ त्यति बेला चाहिँ बढ्न सक्छ।
अँ।
लाइक अब फ्रिक्सन दियो, प्रेसर दियो भनेदेखि त अलि हाम्रो स्किनको टेन्डेन्सी त अलिक ओभरग्रो गर्ने हुन्छ नि त।
ए।
जस्तो जुन ठाउँमा फ्रिक्सन भयो त्यो ठाउँमा पहेँलो पहेँलो स्किन ओभरग्रोथ भएर बस्यो भनेको जस्तै मेकानिजम, यदि हामीले फ्रिक्सन चाहिँ अलिक टु मच हार्स नै गऱ्यौँ र एकदम टु फ्रिक्वेन्ट गऱ्यौँ भने चाहिँ त्यति बेला चाहिँ सेल लेयर अलिकति बढ्न चाहिँ सक्छ, स्किनले चाहिँ ओभर प्रड्युस गर्न थाल्छ।
हो हो हो। ओके। ओके ओ ओके। सो
त्यही भएर ठिक्कको प्रेसरहरू लगाउँदा एकदम धेरै नलगाउने, हल्का मात्र गर्ने।
अँ
अनि त्यो पनि अब अलिकति 15 दिन एक महिना जस्तोमा एकचोटि गर्दाखेरिमा त्यो फ्रिक्सन पनि अलिक कम हुन पुग्छ, ब्यालेन्स हुन्छ।
अँ। ब्यालेन्स हुन्छ। सो भनेपछि जस इन अ मन्थ ट्वाइस चाहिँ हामी पेडिक्योर गर्न सक्यौँ।
हजुर, ट्वाइस गर्न सक्यो। गर्दाखेरिमा अब एकदम हार्स स्क्रबहरू चाहिँ गर्न भएन, नगर्ने, जस्ट थेरापी हाइड्रोथेरापीहरू गरेर माइल्ड खालको गऱ्यौँ भने चाहिँ केही प्रब्लम हुँदैन।
नगर्ने। अल राइट। अँ अँ। म चाहिँ डर लागेर मलाई धेरै पेडिक्योर गर्न मन नलागेको कि उसले चाहिँ तिमीले जति गर्यो तिम्रो त्यो डेड स्किन झन् बढ्दै आउँछ भने पछाडि चाहिँ अनि एकदमै डर लाग्यो कि, त्यही भएर अब तपाईँलाई सोधेँ।
हजुर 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 हो, एक्ज्याक्टली हो, फ्रिक्सन ज्यादा चाहिँ अलि अभोइड गर्दा राम्रो,
भनेपछि आफूले पेडिक्योर गर्ने बेलामा आफ्नो पेडिक्योरिस्टलाई चाहिँ पहिल्यै भन्नु पऱ्यो कि मलाई चाहिँ अलिकति कम चाहिँ त्यो रगड दिनु भन्नु पऱ्यो।
पहिल्यै भन्दा भयो। हो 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 हजुर हजुर हस्।
अलराइट डाक्टर सूचना, एकदमै आज यति होइन रमाइलो पनि भयो, इन्फर्मेसन प्लस रमाइलो पनि भयो, कति कुरा त तपाईँलाई पनि अलिकति अजिब नै
इन्फर्मेसन हजुर हो
साह्रै रमाइलो भयो। आज धेरै कुराहरू इन्फर्मेटिभ कुराहरू हामीसँग सेयर गरिदिनु भयो। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै आफ्ना केही कुराहरू छन् जुन भनौँ न यो चाहिँ एकदमै उपयोगी छ, कुनै कुरा त मैले पनि सोध्न बिर्सेँ होला होइन, केही छ भने तपाईँले आफ्नो अडियन्सहरूलाई राख्न सक्नुहुन्छ।
हजुर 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 हजुर। यसमा चाहिँ म चाहिँ फेरि अघि पनि भनेको कुरा हो, एकदमै धेरै हामी सोसियल मिडिया एन्ड भाइरल प्रडक्टको पछाडि नलागौँ प्लिज, किनभने भोलिको दिनमा यसले कस्तो विकराल निम्त्याउँछ भन्ने कुरा थाहा छैन कति कुराहरू।
नलागौँ। सही।
त्यो कारणले गर्दा अब आफ्नो प्रब्लम अनुसार समाधान चाहिँ स्पेसलिस्टकोमा गएर, त्यसको विशेषज्ञकोमा गएर नै हजुरहरूले चाहिँ गर्नुहोला भनेर चाहिँ म एकदमै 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 जोड दिन चाहन्छु, एकदमै दिन चाहन्छु।
हार्टली रिक्वेस्ट गर्न चाहनुहुन्छ है।
हजुरलाई पनि एकदम धेरै धन्यवाद, यो प्लेटफर्म दिनुभयो मलाई। हस् हस्, thank you, हस्, धेरै धन्यवाद।
thank you so much हजुरको समयको लागि। Thank you. Alright, आज हामीले कुराकानी गऱ्यौँ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर सूचना मरठाज्यूसँग। वेल, आज हामीले स्पेसली छाला तथा यौन रोगसँग सम्बन्धित कतिपय कुराहरूमा चाहिँ त्यो टपिकमा रहेर कुराकानी गरेका छौँ। मलाई आशा छ आजको यो कुराकानीबाट कतिजनाले चाहिँ आफ्ना समस्याहरू पनि थाहा पाउनुभयो होला र कुन समस्याका लागि कुन डक्टरसँग हामीले भिजिट गर्नुपर्ने रहेछ भन्ने विषयमा पनि सायद तपाईँहरूले आजको यो कन्भर्सेसनबाट चाहिँ अलिकति क्लियर हुनुभयो होला भन्ने पनि मैले आशा राखेको छु। र उहाँले भनिसक्नु भएको छ कि हामी सोसियल मिडियाको पछाडि र जसले जे भन्यो त्यसको पछाडि नदौड्यौँ। तपाईँको के कुनै समस्या छ भने स्पेसल्ली जो रोगको विशेषज्ञ हुनुहुन्छ उहाँसँग गएर आफ्नो समस्याको समाधान गर्नको लागि पनि उहाँले एकदमै हार्टली रिक्वेस्ट गर्नुभएको छ। वेल, आजको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? डेफिनेटली हामीलाई तपाईँले प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, त्यसै गरी डाक्टर सूचना मरठाजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.